अगाडिको कुराहरू, यसमा कारण के थियो?
छ। कारण पहिलो कुरो चाहिँ 2018मा भने पनि तर पनि सकिनँ क्या बाँच्न।
यसमा कारण के थियो? छोड्छु भन्ने त्यस्तो एउटा बिन्दुमा पुग्नुको कारण चाहिँ के थियो?
I think त्यो माले हजुर।
हमाले ह भन्ने एउटा गीत थियो नि, त्यसले पनि प्रभाव पारे यो।
अनि त्यस्तै हो, अब क्याम्पको अपब्रिङ्गिङ होइन, चाइल्डहुड सबैलाई थाहा छ एउटा।
आदरणीय दर्शक महानुभावहरू, आज फेरि हामी अर्को एपिसोडमा आइसकेका छौँ र आज हामीसँग हाम्रो नेपाली म्युजिकको एउटा हिस्सा लिएर आएका छौँ र आज त्यस्तो व्यक्तिसँग कुरा गर्दैछु र उहाँ हुनुहुन्छ एउटा नेपाली म्युजिकलाई माया गर्ने सङ्गीतकार पनि भन्छु, लेखक र गायक। यो तिनटै विधामा एउटा आफ्नो पकड लिएको कलाकारलाई आज हामीले निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ हाम्रो रोनन सुब्बा। सो भाइलाई स्वागत छ हाम्रो पडकास्टमा।
Thank you दाजु, निम्ताउनु भयो र म साह्रै खुसी छु दाइसँग अब यसरी भेट हुन पाइयो। मोसन क्यानभस पडकास्टमा आउन साह्रै मन थियो र आज त्यो पुरा भएको छ।
ओके, हो नि, भाइ र हाम्रो जुन यो पडकास्टको विषयमा धेरै पहिलादेखि नै कुरा भइरहेको थियो होइन, केही न केहीले अलिकति हामीलाई एउटा बाधाको रूपमा भइरहेको थियो।
हजुर
एउटा भनौँ विन्टरको सिजनले पनि होला होइन, अब कार्यव्यस्तताको कारणले पनि हामी जुट्न सकिरहेका थिएनौँ।
हो,
आज भनौँ लकिली होइन हामी दाजुभाइ भेला भएका छौँ।
जुट्यौँ फेरि।
आज हामी केही चाहिँ गर्छौँ भन्ने हामी रमाइलो गर्छौँ, कुराकानी गर्छौँ एकदम।
रमाइलो एकदम।
अनि यतिखेर चाहिँ एउटा कलाकार एउटा भनौँ न, कलाकारको स्केड्युल अलिकति टाइट हुन्छ, एउटा आफ्नो पारिवारिक व्यस्तता पनि हुन्छ।
हजुर,
अनि यो विभिन्न कुरा गर्ने क्रममा सबैलाई एउटा समय छुट्याउने क्रममा यतिखेर चाहिँ केमा चाहिँ व्यस्त हुनुहुन्छ?
व्यस्त अब त्यही हो, सङ्गीत त भइगयो, त्यो एउटा आफ्नो इच्छा रुचि होइन, एउटा मेरो एउटा अभिन्न अङ्ग पनि हो सङ्गीत। त्यसको अलावा अब एउटा के भन्छ हस्बेन्ड ड्याड होइन, र Good dad पनि हो, र घरको एउटा जेठा छोरा, त्यो हिसाबले र साथी सर्कल।
Good daddy.
अहिले रिसेन्टली हामीले मेरो अत्यन्तै प्रिय साथी म सम्झन चाहन्छु शरण गुरुङ, जो एकदमै राम्रो सङ्गीतकार र गायक हुनुहुन्छ, उहाँ र मैले मिलेर एउटा हामीले एकदमै 90sमा सुनेको लेजेन्डरी सिङ्गर अभिजित भट्टाचार्यज्यूले गाउनुभएको लम्हा लम्हा भन्ने कभर लिएर आएको छौँ र सुनिदिनु होला, सुनेर कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनु होला। त्यो अहिले रिसेन्टली भएको काम चाहिँ त्यो छ दाइ।
ओके, हामीले फेसबुकतिर कता कता युट्युबतिर पनि देखिसकेका छौँ, एकदम राम्रो आएको छ।
हजुर, Thank you दाइ।
अब त्यो हामी एकछिनमा हेर्छौँ पनि होला है लगभग।
ए
भनेपछि यो अब अमेरिकाको बसाइ होइन, यो साङ्गीतिक क्षेत्रलाईमा छुट्याउनु पर्ने समयहरू कसरी भनेको जस्तो आफूले चिताएको जस्तो समय पुर्याउन सकिँदो रहेछ?
हजुर, अलिकति गाह्रै छ दाजु, किनभने म्युजिकलाई हामीले फर्स्ट प्रायोरिटीमा राख्न सक्दैनौँ, किनकि यहाँको लाइफस्टाइलै त्यसरी स्ट्रक्चरै त्यो छ कि तपाईँको जब पहिले आउँछ अनि बिल्सहरू टेक केयर गर्नु पऱ्यो, परिवार होइन।
परिवार।
त्यस पछाडि मैले चाहिँ जेनतेन गर्दैछु र त्यसमा अघि मैले भनिहालेँ शरणजीको एकदमै साथ छ। अब फेरि हामी ब्याक टु ब्याक केही लिएर आउँछौँ, काम गर्न खोजिरहेका छौँ दुईजना मिलेर।
अब हामी झट्ट हेर्दाखेरि रोनन सुब्बाले अहिलेको अवस्थामा धेरै कृतिहरू, धेरै कुराहरू लिएर आउँदै गर्दाखेरि अब केही समय रोनन सुब्बा अलिकति शून्य थियो कि जस्तो लाग्छ, केही वर्ष।
हजुर हजुर, 18मा मैले अन्तिम त्यो साल दुईवटा म्युजिक भिडियो गरेँ, त्यस पछाडि 2024सम्म गायब। त्यही हो, अब अलिकति कस्तो भने पारिवारिक कुराहरू, त्यही बिचमा मेरो बच्चा पनि भयो, छोरा मेरो इभान, र पारिवारिक जिम्मेवारी होइन, काममा अलिकति फोकस, त्यो कुराहरूले गर्दाखेरि म्युजिक चाहिँ कस्तो भएछ भने मैले 6 वर्ष त्यत्रो लामो ब्रेक बस्छु लिन्छु भनेर चाहिँ सोचेकै होइन। म त त्यो त सोच्न 6 दिन पनि सक्दिनँ सोच्न, तर आज भोलि भन्दा भन्दै त्यत्रो समय गएछ। त्यसलाई एउटा हुन्छ नि भरपाई गर्नलाई त्यो कुरालाई अब मेन्टेन गर्नु पऱ्यो, त्यो त्यत्रो लस भएको छ है, र एक्टिभली काम गर्नु खोजिरहेको छु अब चाहिँ।
होइन, अहिले देखिरहेछौँ, अहिले अलिकति भनौँ न रोनन सुब्बाको साङ्गीतिक आकाश, साङ्गीतिक एउटा माहौल निकै तातिएको छ भन्न चाहन्छु, किनभने हामी सोसियल मिडिया चलाउने मान्छेलाई थाहा हुन्छ होइन, को कोले कति के के गर्दैछ हाम्रा कलाकारहरूले भन्ने कुराहरू देखिन्छ।
Thank you दाइ। हजुर हजुर।
र यो जुन सङ्गीत चाहिँ मेरो एउटा जीवनको एउटा अङ्ग हो भन्ने महसुस चाहिँ कतिखेर चाहिँ भयो?
मैले अब हुन त पहिले सानैदेखि अब गीतहरू मन पर्थ्यो होइन, अनि गुनगुनाइन्थ्यो, तपाईँको रेडियोमा गीतहरू सुन्थ्यौँ होइन, अब त्यसरी नै अपब्रिङिङ भयो। र क्लासमा जब मैले क्लास 7मा पहिलोपटक साथीहरूमाझ उठेर गाएपछि चाहिँ ओहो मैले पनि गाउँदो रहेछु भन्ने खालको महसुस भयो। त्यस पछाडि अब सङ्गीत सिक्ने चाहना जाग्यो। त्यसरी खोज्दै खोज्दै गुरुहरूसम्म पुगेँ। मेरो सम्झिन चाहन्छु श्रद्धेय गुरु अनिल फागोज्यू र त्यस्तै गरेर गुरु चन्द्र गर्तेौलाज्यू, र उहाँहरू एउटा हुन्छ नि गुरुहरूलाई भेटेपछि चाहिँ सङ्गीत को एउटा हुन त मैले त्यत्रो धेरै चाहिँ सिकिनँ, तर एउटा आधारभूत बेसिक कुराहरूले गर्दा त्यसकै आधारमा आजसम्म दुःख सुख गरिरहेको छु।
भनेपछि फर्मल पनि छ, फर्मल यसको बारेमा क्लासेसहरू लिनुभयो।
हजुर, थोरै गुरुहरूसँग मैले गुरुहरू लिएर। हजुर
यो एउटा कलाकारलाई होइन, अहिले त भाइ त अब लिरिसिस्ट पनि हो होइन, आफै लेख्ने, आफै गाउने, सङ्गीत पनि भर्ने, यो तिनटै विधालाई चाहिँ होइन एउटा गीतलाई एउटा पूर्णता दिनका लागि तिनटै विधा स्ट्रङ हुनु पर्यो।
हजुर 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 हजुर
कतिको च्यालेन्जेस रहेछ यो तिनटै विधालाई पक्रेर चाहिँ एउटा कलाकार अगाडि एउटा मार्केटमा आउनुलाई कति गाह्रो छ?
हजुर। गाह्रै छ। मैले आफ्नो ठाउँ अब जस्तै कसै मान्छे जस्तो गोपाल योन्जन, श्रद्धेय गोपाल योन्जनज्यूलाई हामीले लिने इक्जाम्पल होइन, उहाँको उदाहरण लिने भने उहाँ तिनटै विधामा पोख्त हुनुहुन्थ्यो। त्यति मात्रै नभएर अब बाँसुरी वादन अन्य पनि उहाँसँग एकदमै धेरै त्यो हुन्छ नि ट्यालेन्टहरू थियो। मेरो हकमा चाहिँ कस्तो भने मैले चाहिँ कोसिस मात्रै गरेको, म आफूलाई लिरिसिस्ट पनि भन्न रुचाउँदिनँ, म सङ्गीतकार पनि होइन, खासै चाहिँ सिङ्गर हो। तर कस्तो हुन्छ भने त्यो एक खालको मलाई चाहिँ गाडीमा यसै हिँडिरहेको बेला, खास गरी गाडीमा मलाई फुर्छ, सेफ चाहिँ होइन, अनि मेलोडी त्यत्तिकै आउँछ, अनि यसो ठ्याक्क रेकर्डर आइफोनमा गऱ्यो होइन, त्यतिखेर शब्दहरू च्यालेन्जिङै छ, तर मैले त्यो पनि कोसिस गरिरहेको छु।
रेकर्ड गरिराख।
अन्य गीतकारको सङ्गीतकारको पनि गरेको छु, गर्छु पनि, र आफ्नो पनि त्यो गर्दै लान्छु।
भनेपछि यो तिनटै विधामा गर्नु सक्दा चाहिँ कलाकारलाई एउटा फाइदा पनि छ, किनभने सबैजनालाई, किनभने त्यो गीतले भनेको शब्द त्यसको भावसँग डुब्नलाई हरेक कुरा गर्नलाई अलिकति सजिलो पनि हुन्छ होला।
हजुर, अब एकदमै कस्तो भने अब एज अ सिङ्गर अरू कसैले सङ्गीत गरिदिएको सङ्गीत र आफैले स्वयंले गरेको चाहिँ फरक हुन्छ। गाउन आफूले गरेको चाहिँ सजिलो हुन्छ। यसको मतलब अरूको नगर्ने भन्ने चाहिँ होइन, तर सजिलोको कुरामा, किनभने आफ्नो गला अनुसारको क्षमता अनुसारको आफूले सङ्गीत भरेको हुन्छ। अर्को सङ्गीतकारको चाहिँ टफ पनि हुन्छ, तर कहिलेकाहीँ टफले पनि फेरि सिकाउँछ।
हामी जतिखेर पनि सिक्ने त हो होइन।
हो हजुर
अनि अहिले बजारमा कुरा गर्दाखेरि है, अब हामी त देख्छौँ रोनन सुब्बाले ब्याक टु ब्याक गीतहरू मार्केटमा आइरहेको छ, कति गीतहरूले त धेरै राम्रो भ्युजहरू पनि ल्याइसकेको छ होइन।
हजुर हजुर
अनि यो देख्दाखेरि चाहिँ यति बिचमा अब थोरै शून्य भए पनि अहिले बिचमा थोरै समयमै यति राम्रो पकड लिइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
अनि यो देख्दा खुसी लाग्छ क्या हामीलाई पनि, किनभने हाम्रो कम्युनिटीले यति राम्रो प्रगति गरिरहँदाखेरि चाहिँ एउटा हामीलाई पनि एउटा गर्व फिल हुने होइन।
Thank you दाजु। हजुर,
अब यो भनौँ न मोटामोटी मार्केटमा चाहिँ गीतहरू कतिसम्म चाहिँ आइसकेको छ अहिले?
मेरो त खासै धेरै छैन दाइ, अब म्युजिक भिडियो 5-6 वटा होला होइन, त्यस्तो धेरै छैन। मैले गर्न पनि एउटा मात्रै एल्बम गरेको नेपालमै, 2014बाट सुरु गरेको, 15मा रिलिज गरेर आएको थिएँ। सङ्ख्यात्मक हिसाबले चाहिँ त्यस्तो धेरै छैन, मेबी एक दर्जन होला। तर अब त्यसमा म्युजिक भिडियोहरू गरेको हुनाले मान्छेलाई अब म्युजिक भिडियो चाहिँ अलिकति धेरै अडियन्ससम्म जान्छ नि त, त्यो भएर हुनसक्छ।
अहिले हाम्रो मान्छेहरू अलिकति अडियोभन्दा नि भिडियोमा पनि अलिकति होइन, भिजुअललाई पनि एउटा मार्केट छ होइन, अनि त्यसले पनि अलिकति राम्रै गर्दो रहेछ।
हजुर हजुर हजुर
किनभने भाइको एउटा गीत आएको थियो नि त भर्खरै, त्यो पनि एकदम राम्रो लाग्यो क्या मलाई, किनभने त्यसले राम्रै भ्युज पनि गर्यो।
हजुर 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 हजुर
त्यसमा भाइले लेखेको छ होइन, भाइले सङ्गीत गरेको पनि देख्यो भने गाएको पनि आफ्नै।
हजुर
अब त्यो गीत चाहिँ कसरी फुर्यो त्यसको बारेमा थोरै कुरा गरौँ न।
यो
धेरै राम्रो एकदम, त्यो त एकदम सेन्टिमेन्टल खालको छ क्या, एकदम डिप छ।
हजुर,
कस्तो कस्तो फिलिङ, कस्तो खालको त्यो सिचुएसनमा चाहिँ गीतहरूको सिर्जना भयो त? Let's talk about.
यो गीतको विषयमा म थोरै, यो गीत चाहिँ रिसेन्टली अब मैले बनाएको त I think 14-15 वर्ष अगाडिको हो, त्यति पुरानो हो।
त्यति पुरानो
दोस्रो अन्तरा चाहिँ I think पछाडि गएर थपेको हो।
ए
यसको सुरुवात चाहिँ अब त्यही हो, त्यतिखेरको एउटा हुन्छ नि आफ्नो समयमा एउटा छोरी मान्छे एउटा हुन्छ नि सँगको एउटा निकटता, त्यहाँ अलिकति खटपट ट्विस्ट कहानीहरू।
खटपट
अनि मैले त्यो फर्स्ट लाइनै त्यो मुटुमा यस्तो काँडा बिज्यो भन्ने चाहिँ मेलोडी र शब्द एकैचोटि आएको, अनि पछि लेख्दै लेख्दै जाँदै जाँदै गरेको होइन। अब त्यो एउटा रियल उफ कथा जस्तोबाट सुरु भएर हुँदै हुँदै 2024मा आएर एउटा गीतमा परिणत भयो।
त्यसको
र त्यसको लागि म गीतमा अभिनय गर्नुहुने कलाकारहरू अङ्कित खड्का, कुसुम, उहाँले एकदम राम्रो काम गरिदिनु भएको छ। सबैलाई सम्झन चाहन्छु।
एकदम राम्रो छ त्यो, हामी एकछिन हेर्छौँ पनि होला अहिले। ल ठिक छ, किनभने अब त्यो गीतले लगभग कति महिना भयो, लगभग 2-3 महिना भयो होला मार्केटमा, त्यति नै भयो आएको, तर राम्रो लगभग 99 समथिङ समथिङ के जति देखेँ मैले, त्यति चाहिँ आइसकेको रहेछ।
भयो, त्यस्तै भयो। हजुर, हजुर हजुर हजुर,
भनेपछि राम्रै चलेको हो भन्नुपर्छ।
राम्रै भन्नुपर्छ, किनभने त्यो एउटा अब आफ्नै च्यानलबाट, र यो गीत चाहिँ मेरो मुटुको एकदमै नजिक। मैले बजारलाई हेरेर चाहिँ यो गीत गर्ने थिइनँ दाजु होइन, तर पनि बजार एकातिर बग्दा बग्दै पनि त्यो गीतप्रतिको आफ्नो मोह माया होइन, त्यो सृजनालाई अब म यसलाई चाहिँ लिएरै आउँछु। मैले कमब्याक पनि अब अघि दाइले भन्नुभयो नि कहाँ हराएर चाहिँ त्यही गीतबाटै गरेको। र त्यसमा चाहिँ अब एउटा कस्तो भने सिङ्गरलाई पनि एउटा राम्रो पार्टनर, लाइफ पार्टनरको आवश्यक हुँदो रहेछ होइन। मेरो आफ्नै वाइफ सुनिताले चाहिँ हामीले कमब्याक गर्दाखेरि दुईवटा गीतमा छान्दाखेरि तपाईँले यो गर्नुहोस् भनेर चाहिँ उसको पनि एकदम सपोर्टले चाहिँ ब्याक आएको हो।
रिकमेन्डेसन थियो भनेपछि राम्रै गीत आएछ,
हजुर,
डिसिसन राम्रै थियो।
Thank you दाइ।
ल रोनन सुब्बा, एउटा अघि नै कुरा आइहाल्यो होइन, म एउटा गायक मात्रै हुँ होइन, एउटा सङ्गीत भनेको एउटा अब परिस्थितिले त्यो गर्ने मात्रै हो, एउटा हबीले मात्रै गर्ने कुरो भयो।
हजुर हजुर, एउटा हबी इच्छा लागेर गर्ने कुरा।
तर अब बजारमा त धेरै खालको धेरै जनराको गीतहरू छ होइन, र रोनन सुब्बालाई चाहिँ मनपर्ने जनरा चाहिँ कुन चाहिँ हो उसलाई?
हजुर, मैले त अब मलाई ज्यादा मनपर्ने भनेको त्यही सुगम सङ्गीत, आधुनिक गीतहरू हो, त्यसरी नै मैले हुर्केर आएँ होइन सुनेर। र अर्को चलचित्र सङ्गीत, चलचित्रको चाहिँ चाहे तपाईँ नेपाली भन्नुहोस् अथवा हिन्दी चलचित्र र पपहरू पनि, जस्तो एड्रिन प्रधान उहाँहरूले गाउनुभएको होइन, सबिन राईहरूले गाउनुभएको एकदम मनपर्छ।
ओके, ठ्याक्कै रोनन सुब्बालाई चाहिँ सङ्गीत चाहिँ के जस्तो लाग्छ एउटा भन्नुपर्दाखेरि आफ्नो बुझाइ?
सङ्गीत अब म अब जेनरली अरूको लागि चाहिँ भन्न सक्दिनँ, मेरै आफ्नो लागि चाहिँ अब एउटा सास जस्तो लिने सास होइन, जुन बिना हुन्छ नि हावा बिना बाँचिँदैन। मैले कोसिस गरेको दाजु, मैले एउटा पोइन्टमा आएर मैले म्युजिक छोड्ने, अब म क्विटै गरेको, मैले मेरो वाइफलाई होइन, मेरो केही नजिकको सर्कललाई। त्यो टाइममा अब कस्तो हुन्छ भने म्युजिकबाट नि अलिकति आफू डिस्टेन्समा बस्दै गएपछि होइन, त्यो के भयो अब त्यो कनेक्सनै हरायो क्या म्युजिकसँगको। भित्र कहाँ त थियो रहेछ त्यो के अरे हाम्रो स्पिरिट।
स्पिरिट।
भक्तराज आचार्यज्यूको एउटा गीत छ नि, अल्झे कहीँ त के भयो बाटो भुलेको छैन, कहीँ अल्झिरहेको थियो रहेछ त्यो चिज होइन, सङ्गीतप्रतिको मोह त्यो भएर भयो। तर अब thank God मैले त्यो डिसिसनमा म अडिग बसिनँ, मैले फेरि कमब्याक गरेँ र त्यसमा फेरि पनि फ्यामिलीको, वाइफको, साथीभाइको, दाईहरू, अब सुरन दाई यहीँ हुनुहुन्छ, हाम्रो अमर काका हुनुहुन्छ। अमर काकाले मलाई काठमाडौँ जानुभएको रहेछ काकाहरू त्यतिखेर, अमर काका र अमर सुब्बा तुम्बापो सङ्गीतकार र किशोर सुवेगेटी दाई काठमाडौँमा गएर उहाँ एकजना सुभाष दाईलाई कुरा गर्नु भएछ। उहाँहरूको कुरा सुभाष दाईसँग चिनजान थियो, सुभाष दाईले मेरो पाउजु गीत गाएर पठाउनु भएको थियो क्या। त्यो किन दाईहरूले मलाई एन्करेज गर्नुभएको क्या, नहराउ काम गर।
हो,
अनि त्यस्तो त्यस्तो दाईहरू हुनुहुन्छ होइन। सो खुसी छु ब्याक भयो।
किन होइन, किनभने नि त्यस्तो पोटेन्सियल बोकेको मान्छेहरू होइन बिचमा केही न केही कारणहरू त हुनसक्छ नि त, तर सबैको एउटै अवस्था हुन्छ भन्ने छैन।
हजुर हजुर हजुर
डिफ्रेन्ट जीवनको डिफ्रेन्ट फेजेसमा अब मान्छेलाई डिफ्रेन्ट कुराहरूले सताउँछ, सबै कामहरू हुन्छ, जिम्मेवारी थपिन्छ, त्यो कारणले पनि मान्छेहरू थोरै शून्य भएको हुन्छ।
हो हो हो
तर जब रोन्दन सुब्बा ब्याक भयो है, फेरि ततायो मार्केट।
हजुर अब कोसिस गरिरहेको छ दाजु होइन।
त्यो जुन एक्सपेक्टेसन थियो नि, जस्तै अब बिचमा म आउन सक्दिनँ होला मार्केटमा, फेरि म यो विषय लिएर भन्ने त्यो एउटा थियो नि फिलिङ, त्यो के अब यत्रो ग्याप भयो अनि फेरि हाम्रो दर्शकहरूको एक्सपेक्टेसन हाई होला होइन, त्यो मिट गर्न सक्छु कि सक्दिनँ भनेर त्यो डर थियो काइन्ड।
हजुर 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 त्यो पनि हो काहीँ न काहीँ। र अर्को कुरो अब जतिखेर हामीले 2015, 16, 17, 18 को टाइममा जति सिङ्गर्सहरू हुनुहुन्थ्यो हाम्रै कम्युनिटीमा नि, भुटनिस कम्युनिटीमा जो युएसमा बसोबास गर्नुहुन्छ अथवा क्यानाडा अरू कुनै राष्ट्रमा, सबैले एकाध केही व्यक्तिलाई लिएर, केही सिङ्गर्स म्युजिसियनलाई लिएर, लिरिसिस्टलाई लिएर बाँकी सबले छोड्नुभयो। र उहाँको सबैको बाध्यता थियो मेरो जस्तै परिवार होइन, हरेक कुराहरू अब जीवनमा हुन्छ नि, गाएर मात्रै सब हुँदैन। अनि फेरि साह्रै महँगो विधा दाजु, यो एकदमै फ्याक्ट हो होइन। र कतिलाई चाहिँ अब कस्तो हुन्छ भने फाइनेन्सियल सपोर्ट गरिदिने हुन्छ उहाँहरूको एउटा च्यानलमा लिङ्कमा, कति सिङ्गर्सको जस्तो मेरै कन्टेक्समा पनि त्यो कहिले थिएन होइन। अनि आफैले पहिले ऋण पान गरेर पनि गरेको छु मैले, इभन भिरको बाटो मैले ऋण काटेर गरेको भिडियो हो होइन। अब त्यो मान्छेले कुन समयसम्म सक्छ त, घरकोले पनि कतिसम्म बुझोस् होइन। तर अब सिनारियो फेरिएको छ अब त। अब I think हामी पनि त्यस्तो भयङ्कर त होइन, तर अब एक मानेमा युएसमा थोरै इस्ट्याब्लिस भएर आफ्नो सपनाको लागि पनि केही गरौँ भन्ने अवस्थासम्म पुगेको जस्तो म पाउँछु। धेरैजना साथीहरू त्यही भएर ब्याक पनि देखिरहेको छु। मैले रिसेन्टली प्रवीण दियालीको गीत हेरेको थिएँ, गणेश च्याङ भाइ फर्केर आउनु भएको छ होइन, प्रणिम उहाँको, प्रणिम राईको उहाँको देखिरहेको थिएँ।
प्रणिम राई
फेरि माहौल बन्दैछ दाजुको अब यहाँ पडकास्टमा एकदम लाइन लाग्नेवाला छ।
भन्नुहोस्, हामी फेरि आउँछौँ एकदम। यो नि जस्तै हाम्रो कन्ट्याक्सको कुरा गर्दाखेरि अथवा अब नेपालको कुरा गर्दाखेरि होइन, मेन स्ट्रिमको कुरा गर्दाखेरि एउटा मानिसलाई जस्तै एउटा गायक अथवा कलाकार भएर, सङ्गीतकार होइन, लेखक भएर यो सबैलाई उस्तै समस्या हो कि जस हाम्रो एउटा भुटनिस कलाकारहरूलाई मात्रै यो अहिले जुन यो कठिनाइ यो एउटा गीतहरू मार्केटमा ल्याउनको लागि चाहिँ त्यो समस्या हो हाम्रो, मलाई हामीलाई मात्रै हो कि उनीहरूलाई पनि छ यो कुराहरू?
हजुर मैले रिसेन्टली एउटा मेरो साथीसँग जो काठमाडौँमा बसेर स्ट्रगल गरिरहनु भएको छ होइन, उहाँले 12-13 वर्ष भयो सङ्गीत काठमाडौँमा गर्नुभएको, स्टिल स्ट्रगल गरिरहनु भएको छ, भनेको जस्तो त्यो एउटा ठाउँ पाउनु भएको छैन। सो त्यो मानेमा स्ट्रगल दुवैपट्टि छ। हाम्रोमा स्ट्रगल के छ भने दाजु, दुःख सुख गरेर गीत चाहिँ बनाइन्छ होइन, एउटा डलरको थोरै भ्यालु छ, त्यो एउटा एडभान्टेज हामीलाई छ। तर अर्कोपट्टि के बेफाइदा छ भने हामीसँग नेपाल जस्तो मिडिया छैन होइन, मेन स्ट्रिम त्यो आफ्नो इन्डस्ट्री छैन र बनेको कामहरू पनि बुस्ट हुन पाउँथेन हिजोसम्मको तारिकमा। तर आज आएर मोसन क्यानभास भयो होइन, अनि पिजन फेदर, यहीँ हाम्रो हर्कथताको उहाँको पनि छ, स्पेसल विकेन्ड छ।
स्पेसल विकेन्ड।
अब यहीँ हाम्रो के अरे सुरन दाजुको इन्द्रावती क्रिएसन छ। अब चाहिँ साँच्चै मैले as a artist, as a singer एकदमै ढुक्क फिल भएको रहेछु। मिडियाहरू एकदमै हुनुहुन्छ सपोर्ट गर्ने अब चाहिँ हामीलाई।
भनेपछि हाम्रो एउटा प्रचारबाजीहरू होइन, त्यो एउटा बिग माससँग पुर्याउने एउटा माध्यमहरू नभएको कारणले पनि हामी पछाडि थियौँ।
त्यो हाम्रोमा ल्याक थियो, अब छैन, रहेन त्यो। अब जस हामीलाई धेरै सजिलो भएको छ दाजु।
त्यही त, अब हामी सबै कलाकारहरूलाई होइन उनीहरूको कुराहरू बुझ्छौँ, सुन्छौँ, सबैको समस्या यही हो भन्ने क्या सुन्न पाइन्छ।
हजुर हजुर
अनि त्यो हुँदा त यो कलाकारिता क्षेत्र भनौँ न, यो सङ्गीतको कुराले जुन एउटा फड्को मार्नुपर्ने थियो, त्यसमा कुनै अब कुनै जुन गति थियो त्यो गति पो नलिने हो कि जस्तो देखिने क्या।
हजुर हजुर
किनभने रचनाकारले गीत त रच्छ, उसको सृजना त हुन्छ, तर अब उसले मार्केटमा ल्याउनका लागि त कलाकार, गायक, सङ्गीतकारसँग चाहिँ काम गर्नु पर्यो, त्यसमा त खर्च छ फेरि।
हजुर हजुर हजुर। खर्च ठुलो छ दाजु, फेरि खर्च।
अनि यहाँनिर कलाकारको सृजनाहरू त यति नै सकिने भयो नि त, अगाडि नबढ्ने भयो। किनभने सृजना त कसै सृजना त त्यो त बिक्नु पर्यो क्या।
हजुर। अब त्यो एकदमै दाइले एकदम सत्य कुरो भन्नुभयो। खासै त सिर्जना त होइन, त्यो फाइनेन्ससँग जोडिनु हुन्थेन, तर अब के गर्नु, यो के भन्ने, अब तपाईँले मलाई पनि कस्तो लाग्थ्यो नि, मैले पहिले सङ्गीत सिक्दाखेरि जसलाई पनि यो गायक हुन्छु, गीत गर्छु, रेकर्ड गर्छु भन्ने हुँदैन नि त, गाउनलाई गरिन्छ, पछि त्यसलाई चाहिँ अडियन्ससम्म लानुलाई होइन चाहिँ त्यो प्रोसेस रहेछ। पैसा स्टुडियोमा पैसा तिरेर जानु पऱ्यो, अब कसले लेख्न सक्दैन भने त लेख्नेलाई पनि दिनु पऱ्यो होइन, सङ्गीतलाई दिनु पऱ्यो। त्यही भएर दाजु धेरैजना सिङ्गर साथीहरू अथवा यो म्युजिकमा जति हुनुहुन्थ्यो सक्नै भएन। र यसमा फेरि रिवार्ड छैन नि त, मैले अब गर्छु होइन, त्यो खर्चै मात्रै हो, आउँदैन। अब कुनै दिन त्यस्तो पनि होला कि अब हाम्रो कम्युनिटीबाट पनि एउटाले झन्डा गाडिदियो भने चाहिँ त्यसरी गानैबाट होइन, युट्युबबाट चाहिँ। तर अहिले छ, अब हाम्रो किरण गजमेर जो भोइस 3को विनर भाइले देश विदेश ट्राभल गर्नुभयो होइन, कन्सर्ट गरेर है, सङ्गीतले नै बाँचिरहनु भएको छ। त्यस्तै करण राई पनि हुनुहुन्छ अन्य। त्यो चाहिँ अब माहौल अझै बढ्नु पर्यो।
मैले देखेको चाहिँ मेरो भनौँ न, मेरो बुझाइ चाहिँ के छ भने जसरी पहिला पहिला रचनाकारहरूको गीतहरू सृजनाहरू चाहिँ किनिन्थ्यो होइन, उनीहरूको मूल्य दिइन्थ्यो।
हजुर हजुर हजुर
त्यस पछाडि अब कुनै होइन रेडियो नेपाल होइन, सङ्ग्स नेपाल के छ नि त, विभिन्न ठाउँहरूमा लगेर त्यो गीतहरूको सृजनाहरूको चाहिँ अब भिडियो अडियो सबै कुराहरू गर्ने कामहरू हुन्थ्यो।
हजुर हजुर हजुर
तर अहिले देख्दाखेरि चाहिँ त्यो सृजना जसले सृजना गर्छ उसलाई चाहिँ मार्छ, किनभने मार परिराखेको हुन्छ। किनभने उसले त कि त उसकै लगानी गर्नु पर्यो, उसकै युट्युबमा हाल्नु पर्यो, मान्छेलाई कलाकारलाई किन्नु पर्यो, सिङ्गरलाई सङ्गीतकारलाई, त्यो छ।
हजुर हजुर हजुर
अब मैले चाहिँ के देखेको भने अब जति पनि रचनाकारहरू छ, राम्रो राम्रो सृजना गर्नेहरूले चाहिँ ग्रेड वाइज ग्रेडिङ गरेर त्यो चाहिँ राख्ने, कसैले पायल गरेर राख्ने, कसैले गीत चाहियो भने त्यो गीतकारसँग गएर चाहिँ कस्तो खालको गीत चाहिएको उसले पे गरेर चाहिँ त्यो गीत चाहिँ त्यहाँबाट पाउने एउटा त्यस्तो प्रबन्ध चाहिँ बनाउनु पऱ्यो क्या।
हजुर हजुर हजुर
त्यसो गरेपछि त्यो रचनाकारलाई पनि एउटा हौसला स्वरूप उसले केही सृजनाहरू अगाडि बढाउन सक्छ।
अँ
त्यसो गऱ्यो भने चाहिँ कसैले मार्केटमा त भोलि लान्छ, ऊ त के भने कमर्सियली लान्छ नि त, कमर्सियली लाने मान्छेले चाहिँ गीतकारबाट गीत लिनु पऱ्यो।
हजुर हजुर
त्यसो गऱ्यो भने चाहिँ कति रचनाकारहरू पनि बस्न सक्छ कि त, उनीहरूलाई पनि एउटा न्याय हुन्छ जस्तो लाग्छ मलाई।
ओ
किनभने अब मार्केटमा त गायकले त आफ्नो रकम होइन परिश्रम जति छ उहाँहरूलाई तोकिएको त्यो दिन्छ, अनि उनीहरूलाई त गाह्रो भएन।
हजुर हजुर हजुर
सङ्गीतकारले पनि लिन्छ होइन, तपाईँको म्युजिक गरेको यति यति लिन्छु चार्ज भन्नु सक्छ।
हजुर
तर के अरे रचनाकार त ऊ त फर्स्टमा हुन्छ, फर्स्ट फेसमा हुन्छ।
हजुर हजुर हजुर।
अब त्यो कसैले तपाईँको गीत लान्छु मलाई दिनुहोस् न, म तपाईँको लागि यति दिन्छु भनेर त छैन होला अहिलेसम्म।
यस्तो हुँदो रहेछ दाजु, यो पनि अब कसले इनिसिएट लिएर गीत गर्दैछ। जस्तै कुनै हकमा रचनाकारले अब म एल्बम बनाउँछु भनेर लागि पऱ्यो भने त्यसको एन्टायर खर्चहरू मेजोरिटी त्यो एउटा कस्ट चाहिँ रचनाकारले नै, लिरिसिस्टले नै सम्हालेको हुन्छ, किनभने उसले चाहिँ गायकलाई अप्रोच गर्छ नि त, मेरो यो गीत गाइदिनुहोस्, अथवा सङ्गीतकारलाई फोन गरेर अथवा ट्याक्स कसरी हुन्छ मेरो यो गीतलाई सङ्गीत उहाँ, अब उसले चाहिँ अराउनै पऱ्यो क्या।
त्यसो गर्दा फाइदा छ।
अनि त्यस्तो हुँदाखेरि अब कोही कोही केसमा फेरि सिङ्गर हुन्छ। अब मेरै एल्बममा मैले काठमाडौँमा सबैजनालाई होइन एउटा पारिश्रमिक दिएर सङ्गीत गीतहरू गर्नु लाग्यो, एकाध केही कुराहरू फेरि त्यहाँ फ्री पनि भएको छ। मलाई चाहिँ कस्तो पनि लकी पनि भयो होइन, त्यसरी हुन्छ। तर मलाई कस्तो लाग्छ नि दाजु, हाम्रो कम्युनिटीमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ के भएर अगाडि बढ्यो भने चाहिँ हामी हाम्रो म्युजिक फर्स्ट आउँछ जस्तो लाग्छ भने हामीले एकअर्काबाट पैसा नलिने के, त्यसले नै त्यो कस्ट अफ प्रडक्सन हुन्छ नि, एउटा गीतमा जति खर्च हुने, तपाईँको एउटा गीत बनाउने दुइटा बनाउँछौँ कि हामी, एउटा भिडियो बनाउने दुइटा बनाउँछौँ।
त्यो पनि गुड हो।
अनि अब फर इक्जाम्पल दाइले गीत लेख्नुहुन्छ होइन, मैले गाउँछु, दाइले भाइ गाइदिनुहोस् भन्दा मैले पैसा दाइबाट लिने भएपछि, अथवा अर्को सङ्गीतकार हुन्छ नि, अब कमर्सियली नजाने भन्ने चाहिँ होइन, तर त्योभन्दा अगाडि हाम्रो चाहिँ कामै आएको छैन कि दाजु, एउटा क्वान्टिटी वाइज पनि आउनु पऱ्यो नि त। आज जस्तै इन्डियामा उदित नारायणज्यूले होइन 25,000 गाउनु भएको छ अरे, त्यो क्वान्टिटीले नै क्वालिटी दिएको क्या, त्यहाँबाट हामीले त्यसरी आउने हो नि त। हाम्रोमा चाहिँ त्यो हुनै भएको छैन दाजु।
हो। अब यो सङ्गीतमा है लाग्नेहरू कलाकारहरूलाई अलिकति टफै जस्तो लाग्छ मलाई है।
हजुर
जस्तै मुभीमा खेल्नेहरूले त केही न केही एउटा मुभीबाट रकम लिएको हुन्छ, मोटो रकम लिएकै हुन्छ, लाख त लिएकै हुन्छ, लाखको एबभ लिएको हुन्छ।
हो, हजुर
एउटा सङ्गीतमा यो गायन क्षेत्रमा लाग्नेलाई त लाखको त कुरै छैन, लाख त जीवनभरि पनि कमाउँछ कमाउँदैन थाहा छैन होइन। अब त्यो कस्तो छ, अब राम्रो राम्रो स्थापित कलाकारहरूले पनि अब थोरै रकममै गाएको कुराहरू कति कुराहरू अब सुन्न सकिन्छ। अब कसरी उनीहरूले एप्रोच गर्छ त्यो अनुसारले हुन्छ, गीत अनुसारले होला होइन, त्यो देखिन्छ।
हजुर
यो अलिकति कलाकारहरूलाई यो अलिकति च्यालेन्जै छ जस्तो लाग्छ मलाई।
एकदमै दाजु। अब यो के भने मलाई दाइले भनिरहनु हुँदा हाम्रो विनोद राई जो भोइस अफ फाइभको विनर हुनुहुन्छ, विनोदजीको लागि म हाम्रो आदरणीय दाजु लामिन दाजु, लामिन तामाङ, हामी लागि परेका थियौँ र अन्य साथीहरू पनि हुनुहुन्थ्यो, दाइहरूले पनि आफ्नो ठाउँबाट गरिदिनु भएको थियो सपोर्ट होइन। उहाँको मिसेसले रेणु राई हुनुहुन्छ, रेणुजीले मलाई एक दिन फोनमा भन्नुभयो क्या, तपाईँहरूको लाइफ त कस्तो है रत्नजी, अब के अरे सङ्गीतमा आउँछ भन्ने ग्यारेन्टी नै छैन। जस्तै उहाँ मेडिकलमा हुनुहुन्छ, नर्स हुनुहुन्छ होइन, अब त्यो पढ्नुहुन्छ, यति वर्ष गरेपछि चाहिँ म नर्स हुन्छु, डाक्टर हुन्छु अनि रिवार्ड पाउँछु भन्ने त्यो काइन्ड अफ सर्टन्टी छ नि त होइन।
सीमित।
तर सिङ्गर्सको म्युजिसियनको हकमा त्यो छैन। त्यही भएर पनि अब कतिलाई अब लकले फेभर गर्दैन, कतिलाई पारिवारिक कुराहरूले रोक्छ र धेरैलाई आर्थिक कुराहरूले दाजु।
हो, एउटा अब हामी आशावादी हौँ होइन, एक दिन पक्कै पनि कसैको एउटा भाग्य चम्किन्छ होला होइन, एक दिन न एक दिन त बाटोमा पर्छ नि त भन्ने त्यो अवश्य हुन्छ।
हजुर हजुर पर्छ दाजु, गरिरह्यो भने होइन। र त्यही जोसमा म दाजु मैले ब्याक हुनुको कारण पनि अब चाहिँ हुन्छ नि एउटा म्युजिकलाई जस्ट मलाई सेटिस्फ्याक्सन मात्रै नभएर यसलाई कसरी प्रोफेसनली मैले लान सक्छु, कसरी करियर बनाउन सक्छु भन्ने अब त्यो सोचमा म लाग्दैछु कि त्यसरी त्यो माइन्डसेटमा आएको छु। पहिले 2015-16तिर चाहिँ यसै रमाइलोको लागि गएको, त्यो एउटा खालको एउटा गोलै थिएन क्या, भिजन थिएन, अनि हराइयो। अब चाहिँ एउटा सोच छ, हेरौँ गर्दै जाने हो।
जस्तै अहिले चाहिँ अब रोदन सुब्बाले आफ्नै युट्युब च्यानल, यसको के त्यो समयले पनि अलि एउटा पाठ सिकायो, अब मेरो कृतिहरू चाहिँ म आफै प्रिजर्भ गर्नुपर्छ, मेरो लागि मैले आफै काम गर्नुपर्छ होइन, यो भोलिको लागि एउटा मेरो एउटा के भन डकुमेन्ट्री जस्तो मेरो जीवनको कुराहरू कृतिहरू म आफै जम्मा गर्नुपर्छ भन्ने त्यो एउटा काइन्ड अफ त्यस्तो खालको एउटा फिल आएर चाहिँ सुरु भएको यो
हजुर हजुर हो दाजु। मेरो भिरको बाटो जस्तै त्यो 2 मिलियन भ्यू छ होइन, मेरो लागि चाहिँ ठुलो अचिभमेन्ट हो त्यो एउटा, भनेको अलि धेरै अडियन्सको समक्ष त्यो गीत पुग्यो होइन।
पुग्यो भन्ने।
त्यो गीत बुढा सुब्बाबाट छ। अब त्यसको राइट कपिराइटको रिजर्भेसन चाहिँ त्यसको अधिकार चाहिँ बुढा सुब्बासँग छ।
भनेपछि आफूसँग छैन।
तर दुःखद कुरा चाहिँ के भने त्यसमा हरेक सेन्ट सेन्ट पेनी खर्च गर्ने चाहिँ म हो फेरि।
त्यसको त्यो त्यसबाट केही आयात?
खासै आएन, केही आएको थियो, तर त्यसलाई अलिकति हामीले एउटा अन्डरस्ट्यान्डिङमा हाम्रै टिम क्रुमै कोही एकजनालाई निड थियो, त्यहीँ दिने सल्लाहमा मैले त्यसरी नै मिलाएँ होइन।
ओके।
तर अब अर्को दुःख कुरा के भने अहिले मैले डिजिटल्ली जान थालेको छु, मेरो गीतहरू डिजिटली पनि पाउन सकिन्छ, तर मैले त्यो गीत अपलोड गरेको छुइनँ, किनभने उनीहरूसँग राइट छ, कपिराइट हो, बा क्लेम गरिदिन्छ कि के गर्छ कि भन्ने छ क्या।
होइन, उनीहरूसँग भनेर त गर्दाखेरि त फरक पर्दैन नि त।
अब चाहिँ त्यही हो, अबको प्रक्रियामा चाहिँ त्यसरी गर्ने हो र त्यही हो, आफ्नो युट्युबको हुनुको कारण चाहिँ आफ्नो ओनरसिप हुन्छ। र अर्को कुरो दाइले कुरा उठाइहाल्नुभयो, सबैभन्दा राम्रो चाहिँ तपाईँको आफ्नो युट्युब च्यानल भएपछि अडियन्सले तपाईँसँग डाइरेक्ट इन्टरेक्ट गर्नुहुँदो रहेछ क्या, चाहे राम्रो लाग्यो नराम्रो लाग्यो कस्तो लाग्यो होइन, त्यो ओनरसिप फिल हुँदो रहेछ क्या। अनि उता के अरे अर्को च्यानललाई दिएको छ भने तपाईँसँग डाइरेक्टली उहाँले गफ गर्नु पाउनुहुन्न क्या, त्यो च्यानलसँग त उहाँ कनेक्ट गर्नुहुन्न नि त, आर्टिस्टसँग गफ गर्नु खोजिरहेको हुन्छ नि त।
त्यो चाहिँ एकदम कमर्सियल भयो, एकदम कमर्सियल भयो त्यो चाहिँ होइन, उनीहरूसँगै नै गफ हुने भयो, थाहा हुँदैन के भयो कसो भयो थाहै हुँदैन।
हजुर हजुर हजुर
राइट राइट एकदम। अब हामी थोरै बाल्यपन चाइल्डहुडतिर जान्छौँ।
हजुर
रोदन सुब्बालाई हामीले देखेको त धेरै भएको छैन होइन।
हजुर
रोदन सुब्बा सानोमा चाहिँ है कस्तो हुनुहुन्थ्यो?
हजुर। सानोमा त हजुर सानै थियो अरे।
सानै त थाहै भएन है।
सानोमा अब जोक्स अपार्ट, मलाई त्यति धेरै मेमोरी चाहिँ छैन, तर हाम्रो आमाले भन्नुहुँदा चाहिँ हलो सानो बनाइदिनु भएको थियो अरे बाजेले।
ए भनेपछि भुटानकै कुरा?
भुटानकै कुरा नेपालमा आएर पनि, म भुटानबाट 5 वर्ष कसोमा आएको, त्यो खेल्थेँ अरे क्या।
ए ए भने किसान
किसानको एउटा छनक थियो रहेछ, अब यता गायनतिर आइएको छ, दुःख हरेक कुरा माझ पनि फेरि रमाइलो थियो।
छनक थियो। I was
अहिले पनि स्टिल अब केही चाइल्डहुड फ्रेन्डहरू हामी स्टिल छौँ होइन।
ओके. सो अब नेपालको कुरा गरौँ न, भुटानमा त 5 वर्षको सबै कुरा थाहा भयो होइन।
हजुर हजुर।
नेपालको बसाइ चाहिँ कहाँ थियो?
मेरो बेलडाङ्गी वानमा थियो दाजु, सेक्टर एमा थियो।
बेलडाङ्गी एमा है। अनि त्यो चाइल्डहुडको कुनै मेमोरी
एउटै पर्टिकुलर चाहिँ नभनौँ, तर जति पनि अब त्यहीँनिर अब हाम्रो चाहिँ सेक्टर एको छेउमा त्यहाँ सानो जङ्गल थियो, त्यहाँ गएर के अरे झत्ताको हुन्छ नि प्लास्टिकको पोको पारेर डोरीले बाँधेर झत्ता खेलेको।
टन्नै छ होइन? उतापट्टि
अनि फेरि हाम्रो चाहिँ रतुवा खोला नि त्यहीँनिर नजिकमा पौडी खेल्न जान्थ्यौँ होइन, त्यो त्यस्तो खालको।
नजिकमा
अब अनि बाङ्गे फेरि त्यहीँ हाम्रो बाङ्गेमा चाहिँ तपाईँको फिल्म लाग्नु बित्तिकै पोस्टर हेर्न जान्थ्यौँ क्या रिक्सामा।
त्यो रिक्सामा आउँथ्यो नि, थाहा छ नि, आउनुहोस् आउनुहोस्, त्यो छुट्टै खालको माहौल थियो है त्यो।
अँ अँ हो, त्यो एउटा अर्कै त्यो खालको हिसाबले अब हुर्केर आयौँ होइन। प्यारो लाग्छ सबैलाई आफ्नो बालापन, रमाइलो थियो जसलाई।
भनेपछि क्याम्पको बसाइ राम्रै थियो।
अभावमाझ पनि एउटा प्रिसियस मोमेन्टहरू होइन, मेमोरिजहरू छ जुन चाहिँ भनौँ न करोडौँ सम्पत्तिले पनि किन्न सकिन्न, त्यस्तो खालको एउटा प्रिय सम्झनाहरू छ साथीभाइसँग परिवारसँग भनौँ न।
हो, किनभने हामीहरू बसाइ क्याम्पमा थियो होइन, अभाव थियो, तर अभावले नै धेरै कुरा सिकायो।
हजुर सिकायो दाजु।
अहिले हामी यो एउटा पडकास्टमा गफ गर्ने सम्बन्ध सिकायो
हजुर
होइन।
हो, अभावले सिकाएको दाजु।
अब यदि हामीसँग सबै कुरा हामी पूर्ण थियौँ भने पक्कै यो कुराहरू आउँथेन होला होइन। सङ्गीत के हो त्यसको मतलब हुन्थेन होला होइन, परिवार के हो, परिवारको महत्त्व के हो होइन, आफ्नो लाइफलाई कस्तो कस्तो प्रकारले डोर्याउने भन्ने कुराहरूमा हाम्रो त्यो ज्ञान नआउनु पनि सक्थ्यो नि त।
हजुर हजुर हो दाजु।
यो विभिन्न कुराले अभावहरूले चाहिँ सिकाएको हुँदाखेरि हाम्रो कम्युनिटीले अहिलेको 10-15 वर्ष भयो हामी होइन अब विभिन्न ठाउँमा आएको र यति ठुलो प्रगतिहरू गरेको छ।
हजुर
पक्कै पनि त्यही पाठले गर्दा चाहिँ हामीले यो ठुलो एउटा प्रगतिको होइन फड्को मारेको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, हाम्रो के भन्छ जीवनको फाउन्डेसन नै हुन्छ नि एकदमै दुःख सङ्घर्ष। हाम्रो लाइफमा स्थिरता भन्ने थिएन नि त।
हो।
हामी त हुन्छ नि एउटा ठाउँबाट जस्तो हाम्रो पुर्खाहरू नेपालबाट भविष्य खोज्दै होइन जीवन खोज्दै भुटानसम्म जानुभयो, भुटानबाट त्यहाँनिरको हरेक कुराहरूले गएर फेरि त्यहाँ पनि स्टेबिलिटी आएन, कति कुराहरू भने जस्तो भएन होइन। र फेरि लाइफ खोज्दै ब्याक पुर्खाको थलो भनेर नेपालमा आयौँ, नेपालमा पनि अब बस्यौँ केही समय होइन, 2 दशक कसो बस्यौँ, टन्नै बस्यौँ।
त्यहाँ पनि केही समय बस्यौँ, धन्नै बस्यो नि।
फेरि यहाँ आएको छौँ, यहाँ पनि फेरि दाजु सरासर भइरहँदो रहेछ। यहाँ अब हुन्छ नि एउटा स्टेटबाट अर्को स्टेटमा पनि फेरि त्यहाँ अलिक परतिर।
भने त्यो चाहिँ अलिकति के भन्नु, बसाइ सर्ने क्रम
यो चाहिँ हाम्रो एउटा नसिबमै रहेछ क्या।
त्यो पहिलादेखि नै त्यो क्या अलिकति राम्रो ठाउँ जहाँ राम्रो वातावरण कहाँ छ, कहाँ पाएक पर्ने ठाउँ छ, हरेक कुरालाई त्यो मान्छेको हुन त एक ठाउँ बसे पनि सबै कुरा हुने त होला, तर मान्छेको इच्छा हो क्या कहिले नपुग्ने क्या, त्यहाँ गएर अलिक हुन्छ कि एउटा राम्रो
हजुर सही सही हो। हजुर हजुर बा बेटरनेसको एउटा खोजमा होइन, योभन्दा अझै राम्रो त्यसो गर्दा पो होला कि। अब कति बाध्यताले भयो भुटान छोड्ने कुराहरू होइन यता, तर जे होस् लाइफले होइन ठोकाउँदै ठोकाउँदै अप डाउन हुँदै यहाँसम्म ल्याइपुर्याएको छ।
भने ठाउँमा अब पक्कै पनि किनारा लागेको जस्तो लाग्छ।
अब चाहिँ एक मानेमा अब हामी लगभग सेटल भयौँ होला जस्तो लाग्छ दाजु।
हामी एकछिन के हेर्छौँ अनि त्यो कुरा त्यस पछाडि फेरि ब्याक टु हामी कुरा गर्छौँ है।
हेरौँ दाजु। हजुर
राइट,
चाख लाग्दो कुराहरू।
हामी यसमा केही व्यक्तिहरू केही कुराहरू छन्, त्यसको दुई शब्द, अब दुई शब्द भन्ने कुरो चाहिँ हो, तर भन्दै जाँदा अलिकति लामो हुनसक्छ, it's okay है।
हजुर हजुर मिलाएर। मलाई के अरे प्रथम कुरो त शब्द ए के अरे टाइटलै मन पऱ्यो, दुई शब्द। दुई शब्द भनेर के हाम्रो क्याम्पमा उहिले प्रोग्राम हुन्थ्यो नि, दुई शब्द राखिदिनु भनेर 2 घन्टा पनि सकिन्थेन। एनिवे, मेरो आदरणीय काका, हाम्रो ठ्याक्कै काका हो, हामी तुम्बा पो होइन, अनि काका हुनुहुन्छ होइन।
ठ्याक्कै तुम्बा तुम्बा भने
र काका चाहिँ एउटा अब एउटा साइनो भन्दा पनि हाम्रो सिङ्गो भुटनिस कम्युनिटीको, सिङ्गो भुटनिस एउटा म्युजिकल फ्रेटर्निटीको एउटा राम्रो सङ्गीतकार, त्यस्तै रचनाकार र अहिलेको म लगायत अन्य युवाहरूलाई इन्सपायर गर्नुहुने, हामीले कसलाई हेरेर को जस्तो हुने भन्दाखेरि ठ्याक्कै काकालाई हेरेछौँ होइन।
अम्बर तुम्बाको
जस्तो अघिल्लो पुस्तामा हामीले प्रताप सुब्बा सरहरूलाई हेर्छौँ भने अब अहिले काम गरिरहनु हुनेमा काकालाई हेर्छौँ, अमर काकालाई। र काकासँग एकदमै राम्रो छ, मलाई एकदम इन्सपायर गर्नुहुन्छ र काकालाई मैले यहीँबाट सम्झन चाहेँ।
जहिले पनि एकदम ठ्याक्क हाम्रो ह्यान्डसम दाइ
दुई शब्द फेरि हाम्रो कर्म गल्छेन दाजु, उहाँ पनि हामी जस्तो लाग्छ इन अ सेन्स।
ठ्याक्कै
अब हामी पनि त नेपाली भाषी भए पनि अर्को भूगोलमा बसेको थियौँ र काठमाडौँसम्म को यात्रा सङ्घर्ष दाइले पनि त्यही गरिरहनु भएको छ र नेपाली सङ्गीतलाई ठुलो गुण लाउनु भएको छ। र कर्म दाईकै कारणले मैले काकाको पनि जोडिहाल्छु, काका र कर्म दाजुको कारणले धेरैजना हाम्रो युवा सिङ्गर्सहरूले गला मात्रै भएर के गर्नु त, सङ्गीत चाहियो नि त, शब्द चाहियो, त्यसरी धेरैजना सिङ्गर्सहरूले लिएर आउनु भएको छ।
ओके
अब मैले अहिलेसम्म त्यो काम गर्ने ऊ पाएको छुइनँ भन्नाले अब मेरो चाहना छ उहाँहरूसँग होइन, एक दिन पुरा हुन्छ। र दाईले हाम्रो कम्युनिटीलाई म्युजिकलाई धेरै गुण लाउनु भएको छ।
हो, हाम्रो कम्युनिटीसँग त धेरै नजिकमा हुनुहुन्छ होइन, धेरै कलाकारहरूलाई पनि चिन्नुहुन्छ होइन।
हजुर
हाम्रो भुटनीसँग चाहिँ अलिकति निकटता उहाँको धेरै छ।
हजुर त्यही त, कर्म दाईलाई पनि सम्झना।
आउनु पनि भएको थियो यहाँनिर।
हजुर हो, दुई शब्द। अब
यसलाई
यो कार्यक्रम चाहिँ एउटा अब यो त हाम्रो श्रद्धेय हाम्रो के अरे नेपाली सङ्गीतको स्तम्भ धरोहर होइन। अझ तपाईँको नेपाली चलचित्र सङ्गीत त
जुरुकै बोकेको नि।
उहाँले बोक्नु भएको, उहाँ नै उहाँ हुनुहुन्छ कि, रञ्जित गजमेरज्यू श्रद्धेय, उहाँलाई उहाँको नाममा होइन, उहाँको सम्मानमा हामीले युएसमा कार्यक्रम गर्न सक्यौँ। र त्यसमा एउटा म एउटा गायक साथसाथै एउटा आयोजक समितिको एउटा अंश हुन पाएँ। एकदमै मेरो यो कस्तो भने जीवनमा के कसो गरियो होला, धेरै त गरेको छुइनँ, तर रञ्जित सरको जुन कार्यक्रम भयो यो जिन्दगानी दर्पण छाया रञ्जित गजमेर, यो चाहिँ सायद हुन्छ नि अब भोलिको दिनमा मृत्युको अन्तिम क्षणमा दुई चारवटा यो सम्झना आउँछ अरे क्या। अब त्यो त्यसमा यो पनि हुनसक्छ, त्यति प्रिय, त्यति गहिरो असर पोजिटिभली छ।
हामीले दुईवटा कार्यक्रम गर्न सक्यौँ होइन, एउटा हाम्रो सिन्सिनाटीमा भयो, त्यस पछाडि हाम्रो हेरिसबर्गमा भयो, एकदम राम्रो भएको थियो।
हजुर हजुर, सिन्सिनाटीमा, हेरिसबर्गमा।
हेरिसबर्गको चाहिँ मिस गरेँ मैले, मेरो अर्कै विशेष काम थियो।
अँ हजुर, तर दाईको जहिले पनि अब सपोर्ट माया थिँदै थियो होइन।
र एकदम एकदम
अह मेरो प्यारो भाइ प्रवीण दियाली एकदमै राम्रो गायक। मलाई यस्तो लाग्छ कि हुनु चाहिँ आजभोलि त्यो मोटिभेसनल भिडियोहरू पनि सुन्छु क्या, आफूलाई कहिले पनि रेला गरेर पनि जोक्स गरेर पनि तल नदेखाउनु अरे, डोमिनेट नगर्नु अरे, आफ्नै बारेमा पनि जोक्स नमार्नु अरे भन्छ कि। तर भाइको गायकी सुन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ भगवान्ले चाहिँ प्रवीण भाइलाई चाहिँ वरदान दिएको होला क्या, गिफ्ट एउटा ठुलो हुन्छ नि, यति धेरै। मैले चाहिँ खोसेर रोएर मागेर अलिकति पाएको होला, त्यस्तो राम्रो प्रतिभा हो। र हाम्रो सुजाता वर्मा बहिनी हुनुहुन्छ, एकदमै सुजाता वर्मा त अब उहाँको के कुरा गर्ने होइन, एकदमै राम्रो गायिका र त्योभन्दा पनि एकदमै राम्रो पर्सनालिटी। उहाँसँग यही कार्यक्रममा रञ्जित गर्जन सरकै कार्यक्रममा जोडिन पाएको थिएँ। यति मिठो बोल्नुहुने होइन, सबैलाई रेस्पेक्ट गर्नुहुने र एउटा एकदमै राम्रो नाता भएको छ सुजाता बहिनीसँग, त्यस्तै गरेर जुनो रिजालसँग। र उनीहरूले यो फोटो चाहिँ कस्तो भने डुएट गाना गाएको थियो त्यहाँनिर, साह्रै राम्रो भएको थियो। यो देख्दा त रमाइलो लाग्यो दाजु।
आफ्नो आफ्नो के भन्ने परिश्रम भन्दा आफ्नो।
परिश्रम यो चाहिँ 6 वर्ष एउटा हुन्छ नि, रामले पनि वनवास भने जस्तो त्यत्रो ठुलो महानता त दिन्न म आफ्नो त्यो 6 वर्षको त्यो गुमनामतालाई, त्यसरी गुमनाम बस्यो, एउटा बाध्यता थियो। तर त्यस पछाडि मैले लिएर आएको काम जुन चाहिँ अब हाम्रो मेरो कम्युनिटीमा अब दाइ नै हुनुभयो होइन, अमर काका, हाम्रो सुरन दाजु, किशोर दाजु, लामी दाजु सबैले सपोर्ट गरिदिनु भएको थियो। र मलाई कस्तो फिल भयो भने हुन्छ नि, कमब्याक गर्दाखेरि पनि मलाई चाहिँ welcome गरियो है मेरो कम्युनिटीले, स्पेसली झन् दाजुहरूले, जुन चाहिँ एकदमै निड थियो होइन, त्यसरी काम भएको। कुसुम हुनुहुन्छ होइन, अनि अङ्कित खड्का हुनुहुन्छ, उहाँको ब्लरी छ। यो हाम्रो सान थापा डिरेक्टर, डिओपी अर्जुन तिवारी सरसँगै मैले काम गरेको। उहाँले पनि मलाई यो म्युजिकमा ल ब्याक हुनुपर्छ है सर भनेर उहाँ पनि एउटा हुनुहुन्छ मलाई के अरे हौसला दिनुहुने। अर्जुन सरलाई पनि मैले सम्झिन चाहेँ।
ओके, सो हामी एउटा हेर्छौँ ल।
हुन्छ,
मुटुमा यस्तो काँडा बिझ्यो कि झिक्नै सकिन मैले, मुटुमा यस्तो काँडा बिझ्यो कि झिक्नै सकिन मैले। तिमी जाली हौ कि तिम्रो माया जाली, तिमी जाली हौ कि तिम्रो माया जाली, बुझ्नै सकिन मैले। ओ बुझ्नै सकिन मैले।
केटीको लागि एउटा अन्तिम हुन्छ नि म्यासेज छोडेको हुन्छ, उसले बार बार सुन्छ क्या, जुन चाहिँ लास्टमा रिपिट उसले गर्छ होइन, तिम्रो अब यो देखेर चाहिँ होइन म छोडेर जाँदैछु भन्ने खालको।
हो। त्यो यसमा रेकर्डेड हुन्छ।
उसको रेकर्डेड त्यही हुन्छ यो। र यो चाहिँ त्यो हेडफोन चाहिँ हाम्रो हुन्छ नि कुसुमले चाहिँ, कुसुम शर्माले चाहिँ उहाँलाई दिनुभएको हुन्छ होइन, त्यो एउटा उनीहरूको उयो हुँदाखेरि।
गिफ्ट।
र ब्लाइन्ड क्यारेक्टर निभाउनु भएको छ होइन। उता उहाँ त थिएटर आर्टिस्ट हुनुहुन्छ नि त हाम्रो के अरे अङ्कित खड्का, एकदमै उहाँहरूले गरेर पनि यो गीत एउटा कस्तो भने होला एउटा भ्यूको हिसाबले कमर्सियली त्यो त मेरो आशा पनि थिएन, तर साथीभाइले मन पराउनु कारण चाहिँ त्यो पनि हो।
अङ्कित खड्का।
मलाई के अरे यो गर्दाखेरि जस धेरैजनाले राम्रो रेस्पोन्स दिनुभयो, त्यस पछाडि झन् जोस आयो।
त्यही त, त्यो हेडफोनले चाहिँ नि एउटा छुट्टै खालको त्यो ल्याएको छ क्या यो यसमा, यो सिनमा चाहिँ
हजुर, त्यसको एकदमै त्यो सस्पेन्स चाहिँ एन्डमा मात्रै रिभिल हुन्छ होइन।
सस्पेन्स त्यहाँ छ क्या त्यसमा चाहिँ।
र यो गीत हामीले फर्स्टमा सौरभ हामीले हेरेका थियौँ। सौरभले एउटा कुरा भनेको थियो, दाइ यो गीत हेर्नु नहेर्नेले हेर्दैन, तर हेरेपछि दुईचोटि हेर्छ है भनेको थियो क्या। अनि धेरैजनाले, मेरो साली मनिता गुरुङ जो डान्स पनि गर्छ, उसले पनि राम्रो लागेर केटाको यो एक्टरहरू होइन, अब सिङ्गिङ भेनाको राम्रै लाग्यो होला होइन, अनि उसले मलाई मेसेज गरेको थियो क्या धेरैजनाले।
लाग्नै पऱ्यो। मैले पनि धेरैचोटि हेरेँ भनौँ न, त्यो जसको हेडफोनको कुराहरूमा होइन, उसले त्यो गरेको छ, अनि फेरि लास्टमा केटीले पनि त्यो फेरि त्यो सुनेको जस्तो लागेको छ क्या, त्यसलाई त्यसमा सुनेको छ क्या, अनि त्यो के छ भन्ने कुरा त्यहाँ पत्ता लागेको हुन्छ क्या।
हजुर हजुर, हो, रोएर उनीहरूले यसलाई त्यही त आर्टिस्टिक वेमा एउटा स्टोरीसँग प्रेजेन्ट गरिदियो क्या। त्यो मैले अब गीत पनि त त्यसरी नै एउटा सोचेको थिएँ होइन, र उहाँले त्यसरी गरिदिनु भयो। सबै कलाकारहरूलाई thank you भन्न चाहन्छु, सबै टिमलाई। आमा सौरभको अहिले कस्तो के अरे कोइन्सिडेन्स क्या, अहिले मात्रै कुरा भएको थियो नि त सौरभसँग हो। अनि दुई तिनवटा कुरा लिङ्क हुन्छ यहाँ फेरि। हाम्रो के अरे कर्म दाजुको हेरिसबर्गको प्रोग्रामको इभेन्टमा सौरभ हामी भेट भएर फोटो खिचेको,
ए त्यतिखेर है यो।
त्यो टाइममा कोटसोट लाएर गइएको थियो, किन कर्म दाईलाई होइन हेर्न सुन्न एकदमै त्यो हिसाबले गइएको थियो। सौरभसँग चाहिँ मेरो कस्तो भने मेरो लाइफको फर्स्ट म्युजिक भिडियो पाउजु सौरभको सिर्जना हो, उसको लिरिक्स हो, मेरो कम्पोज र सिङ्गिङ त्यो।
हजुर।
अनि यता अब लम्हा लम्हा चाहिँ
ओके, लामा भर्खर भर्खर आएको।
कभर अहिले बजारमा छ, मैले फेसबुकमा सेयर गरेको छु, अघि पनि मेरो शरण साथी शरण गुरुङ र मैले मिलेर गरेको। यसलाई हेरिदिनु होला, सुनिदिनु होला, सल्लाह प्रतिक्रिया कस्तो के लाग्छ भनिदिनु होला।
एकदम मार्केट तताइरहेको अवस्था छ अहिले।
Thank you दाजु। पुरै नोस्टाल्जिक भयो यो त, पुरानो भावुक। यो भिरको बाटो धेरै अगाडि दोस्रो म्युजिक भिडियो मैले 2016 17 I think 17मा हो, 16मा पाउजो गरेको।
कहिलेको यो 17।
अनि त्यतिखेरको हाम्रो गोविन्द घिमिरे भाइ र अन्य केही साथीहरू, मेरै भाइ लक्ष्मण, उनीहरूले चाहिँ अब सपोर्ट गर्दै थियो। गोविन्दले मेरो पार्ट चाहिँ यहाँ खिचिदिएको थियो त्यतिखेरकै यो लिपसिङ गरेको सिङ्गरको पार्ट। पल शाह भइहाल्नुभयो, स्वस्तिमा खड्का हुनुभयो होइन। त्यसरी एउटा र यो काम र पाउजो काममा चाहिँ डिरेक्टर मलाई एउटा कुराको जहिले पनि ग्लानी हुन्छ, दुःख लाग्छ, सुरज श्रेष्ठ दाजु चाँडै अब यो के अरे संसार छोडेर जानुभयो एउटा बिरामले गरेर होइन, एउटा समय अब अल्प आयुमै। दाइसँग मैले दुईवटा काम गरेँ, भिरको बाटो र पाउजु, दुइटैमै क्वालिटी वाइज कामको वाइज सबैले राम्रो भनिदिनु भएको थियो। र मलाई यस्तो लाग्छ कि दाइ चाहिँ कास जीवित हुनुहुन्थ्यो भने अझै कति काम गरिन्थ्यो होला।
ठिक छ। नेक्स्ट।
आमै
डेन्जर छ त अनि
अघि मैले देखेको थिइनँ है दाजु,
यो देखेको थियो नि यो।
कुनै देखेको थिइनँ अरे।
ए ल ल।
ओके, यो चाहिँ अघि भयो नि कमब्याक पछाडिको कुराहरूमा चाहिँ मैले आफूलाई एक्टिभ राख्नलाई कस्तो हुँदो रहेछ नि, मैले थोरै केही कुरा बाँध्न चाहेँ होइन। हामीले सिङ्गर्सहरूले अथवा म्युजिसियन राइटरले जसले प्रोजेक्ट इनिसिएट लिएर गर्दैछौँ धेरै सोच्ने होइन रहेछ क्या।
अब म यसलाई यस्तो बनाउँछु भनेर सोचेँ वर्षौँ चाहिदिन्छ, मान्छे बुढो होइन्छ होइन, त्यो एनर्जी त्यही रहन्न। अनि अहिले चाहिँ अलिक रफ्तारमा गइरहेको छु। त्यसै अन्तर्गत मलाई एउटा हौसला दिने अर्को व्यक्ति हुनुहुन्छ देव धिताल, जो फोटोग्राफी एकदमै राम्रो गर्नुहुन्छ, फोटोग्राफर देव धिताल हेरिसबर्गमा हुनुहुन्छ। उहाँसँगको मेरो एउटा कोलाबोरेसन, एउटा कम्बाइन्ड काम म्युजिक भिडियो, जसमा चाहिँ मेरो साली मनिता गुरुङसँग मैले भिडियो गरेको छु, तर त्यो हाम्रो कम्प्लिट भएको छैन होइन।
त्यो लड्दै भिन्दै गरे जङ्गलको।
त्यो केही समयपछि त्यतिखेरै हाम्रो स्वयं अब देव धिताल फोटोग्राफर र हाम्रो भिडियोग्राफर उहाँले खिचिदिनु भएको।
त्यो साँच्ची त्यो कहिलेसम्म आउँछ त्यो?
त्यो लाग्छ समरतिर आउँछ दाजु, त्यसको कामहरू सबै सिद्धिएको छैन।
यही समर
अब हुन्छ नि बसाइको हिउँ, अहिले फेरि रुखहरू सबै हुन्छ नि, पत्ताहरू छैन होइन, ड्राई भएर।
होइन? अब त रोननले त सबै विधामा पो थर्काउला जस्तो त क्या, त मोडल पनि खेलिदिने होइन।
होइन यो चाहिँ खासमा मेरो चाहिँ प्लान चाहिँ अलिकति एज अ सिङ्गरै भएर हुने थियो। फेरि एउटा कस्तो भयो भने कम्फर्ट भइदियो, अब आफ्नै साली होइन, यसमा वाइफले पनि सपोर्ट गरिदियो, ल होइन अलिकति हिरो हिसाबले मोडल हिसाबले गर्नु न भने हो, मान्छे त म अब यस्तै नै हो, र पनि मैले एउटा उनीहरूको उसले गरेर गरेको हो।
भनेपछि अब राम्रो चिज हेर्न पाइने भयो, हामीले समर पर्खिनै पर्ने भयो।
अभियसली समर दाजु, सौरभ 2020
यतिखेर हामी भेट भएको थियौँ,
यो टाइममा कोलम्बसमा म चाहिँ थिइनँ होला।
कोलम्बसमा भएको थियो नि। ए हो, हामी चाहिँ गएको थियौँ।
ए त्यही त, किनभने पछि म त्यो ब्रेक लिँदाको टाइमहरूमा छ क्या दाजु, यो 2020हरूमा त म अब पुरै वनवास जस्तै म्युजिकदेखि एउटा काइन्ड अफ वैराग्य।
ए होइन
म त पडकास्ट पो गर्नु खोज्दै थिएँ दाजु।
हो र।
म मेरो यो के अरे सुरको माइकहरू त्यतिखेर लिएको थिएँ मैले, र मैले धन्न गरेन। सौरभ चाहिँ यस्तो हो कि दाजु, हाम्रो कम्युनिटीमा धेरै उसले यङ सिङ्गर्सहरूलाई लिएर आएको छ बाहिर। यहीँ हेर्नुहोस् न कतिजनासँग, कतिजना कम्युनिटीको I think almost सबैजना नै केही छुट्नु भएको छ।
सबै यो हाम्रो कलाकार हेर्नु त, कलाकारहरू।
मेजोरिटी अफ अब हाम्रो कम्युनिटीको सिङ्गर्स म्युजिसियनहरूसँग काम गरेको छ सौरभले, एकदमै राम्रो गीतकार।
हो,
र यसमा सौरभ 2020मा म पनि एउटा हिस्सा हुन पाएको छु होइन, मलाई खुसी लागेको छ। यो उसले पाउजू गरेको थियो, यसलाई पाउजू 2 गर्ने उसको प्लान थियो सुरुमा इनिसियली, त्यसमै डिस्कसनहरू भइरहेको थियो।
त्यो प्लान।
पछि उसले सौरभ 2020 गर्ने भन्ने खालको एउटा फेरि नयाँ कन्सेप्टमा आयो, which is very good. किनभने त्यो पाउजू त पाउजू भइगयो नि, त्यो एउटा सुरुवातको भयो, यो एउटा फेरि राम्रो छ नयाँ कन्सेप्टमा। उसले सायद अर्को एउटा कुरा हाम्रो कम्युनिटीमा पछि सौरभले पनि भन्ला, धेरैजनासँग सिङ्गर्सहरू राखेर झन्डै 15-20 वटा गीत राखेको सायद मलाई लाग्छ यो पहिलो हुनुपर्छ। अब कुनै थियो र मैले थाहा पाइनँ भने त्यसमा म माफी चाहन्छु। शब्द यो चाहिँ हाम्रो जिम थोर्प भन्ने पेन्सिल्भेनियाको एकदमै हाम्रो उसमा चाहिँ मिनी स्विजरल्यान्ड भन्छौँ, एकदमै राम्रो ट्रेन्ड पनि हुन्छ त्यो स्विजरल्यान्ड जस्तो एउटा युरोपियन भाइब्सको घरहरू त्यो टाउनै त्यसरी बनाएको छ। त्यहाँनिर हामीले सुट गरेको थियौँ, मेरो साली मनिता गुरुङ र म भएर मैले मोडल हुने दुस्साहस गरेँ त यसमा होइन। अनि यसमा हाम्रो देव ब्रदर देव धिताल जो एकदमै राम्रो फोटोग्राफर हुनुहुन्छ, हेरिसबर्गमा हुनुहुन्छ, उहाँले खिचिदिनु भएको फोटो र यसमा उहाँको मिसेस पनि जानुभएको थियो सपोर्ट गर्न, उहाँको भाइ लक्ष्मण भाइ धिताल एसिस्ट क्यामेरामा, मेरो वाइफ पनि थियो सुनिता गुरुङ। त्यो टाइममा देवजीले खिचिदिनु भएको।
राम्रो, एकदम राम्रो फोटो, ब्याकग्राउन्डहरू पनि एकदम ब्लरी होइन, दामी गरे, दामी छ।
हजुर एकदम राम्रो फोटोग्राफर हो देव ब्रदर।
निकै ठुलै एउटा भनौँ न, अर्को आयो हाम्रो।
अघि के अरे सौरभ कस्तो भने एकदमै राम्रो हाम्रो कम्युनिटीको लिरिक्सिस्ट, र मलाई उसलाई पर्सनली भेटेर पनि भन्नु छ होइन, उसले अलिक धेरै लेख्नु पऱ्यो क्या, किनभने कस्तो हुन्छ भने ऊ चाहिँ एउटा सोर्स थियो क्या, रिसोर्स जस्तो। धेरैजना सिङ्गरले लिरिक्स चाहिँदाखेरि ठ्याक्क गो टु पर्सन होइन, राम्रो लेख्ने।
फेरि उसको शब्दहरूलाई सङ्गीत भर्न गाउन एकदमै मिठो हुन्छ क्या, त्यस्तो लेख्ने मान्छे होइन। र यो सौरभ 2020को कन्सेप्ट एकदमै धेरैभन्दा धेरै हाम्रो कम्युनिटीको सिङ्गर्स म्युजिसियनहरूलाई एउटै प्रोजेक्टमा अटाएर होइन, यो 15-20 वटा छ होला गीत, ठुलो एउटा टिमलाई समेटेर बनाएको एल्बम छ होइन। र बेस्ट अफ लक भन्न चाहन्छु। उसको भल्युम 2सम्म रिलिज भएको छ होला, अब 3। यहाँ म छु नि हाम्रो आदरणीय टिका दिदी, अनि यता म शरणजी, हामी सबैजना, लोकेश भाइ, किरण। यो चाहिँ I think उहिले के हो क्लास पिकनिक हुन्थ्यो नि दाजु, फोटो खिचेको हुन्थ्यौँ नि, त्यस्तै क्या एकै ठाउँ एउटा पछि पनि सम्झिँदाखेरि हामी एकै ठाउँ थियौँ है भन्ने जस्तो।
होइन, यो कन्सेप्ट एकदम राम्रो क्या, सौरभले जुन कन्सेप्ट ल्यायो नि, सबै हाम्रो कलाकारहरूलाई एउटै ठाउँमा ल्याउनुपर्छ भनेर त्यो एउटा ठुलो एउटा होइन उसको एउटा प्रोजेक्ट भनौँ न, यसलाई एउटा कन्सेप्ट, बिग कन्सेप्ट हो।
हजुर हजुर हजुर, हो त। सङ्गीतको लागि चाहिँ ऊ एकदमै सेल्फलेस भएर होइन। अब तपाईँ यहाँ हिसाब गर्नुहोस् कति खर्च छ होइन, तर त्यो कुरोलाई पनि उसले हुन्छ नि स्वीकारेर उसको पकेट हर्ट भयो होला कति होइन, तर पनि कलालाई कलाकारलाई जुन हिसाबले उसले माया गरेको छ र हाम्रो भोटनिस कम्युनिटीको एउटा इन्डस्ट्री बनाउनेमा उसको पनि एउटा एकदमै महत्त्वपूर्ण योगदान छ।
फाइनली
यतिखेरको अहिलेसम्म मसँग जस्तोको त्यस्तै भएको कोठी मात्रै छ, उमेर पनि अब खाएर गइयो होइन, मान्छे नै अर्को भयो र श्रीमती अझै पनि छ होइन।
अब है।
सो हामीले यो 2017मा त्यो भगाएर बिहे गरेको हो, भागी बिहे। ऊ गुरुङको छोरी, म लिम्बूको छोरा, भागेर बिहे गरेर कोलम्बसमा घर भित्राउँदाखेरि अनि त्यो हाम्रो अब लिम्बू कल्चरमा यो सानो एउटा रिचुअल हिसाबले गरेर अनि टिकासिका लाएर ढाका टोपी ढल्काएर होइन,
ढाका टोपी लगाएर खतरा छ त अनि
खतरा छ है दाजु, ढाका टोपी सिरैमा ढल।
ढक्क लगाएर।
अनि हाम्रो प्रेम विवाह भागी बिहा अहिलेसम्म उसको साथ सपोर्ट छ सुनिता मेरो मिसेस। मैले मिसेसलाई पनि फेरि सम्झिन चाहेँ।
एकदम एकदम नसम्झे त धरै छैन।
धर्छ नि दाजु। र जे होस् त्यही हो अब होइन, हामी सबै पनि दाइ पनि एउटा अब यो मिडिया फिल्डमा हुनुहुन्छ होइन, यो यहाँ हामीले कमाउने भन्दा पनि यो एउटा कन्ट्रिब्युसन प्लस आफ्नो इच्छाको कुरो हो नि त। र यसमा एकदमै मेन रोल आफ्नो पार्टनरकै हुँदो रहेछ क्या, पार्टनर र फ्यामिलीले चाहिँ बुझिदिएपछि बस भयो क्या, अनि अरू कुरो त बनेर जाइहाल्छ नि, उसले बुझिदिएको छ।
हो, सबै कुरो ठिक हुने हो। एकदम। अब हामी गर्छौँ तर राम्रैको लागि राम्रै काम गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो उहाँहरूले पनि।
हो बुझिदिनु भएको छ,
त्यही हो, हामी जे गर्छौँ राम्रै गर्छौँ
राम्रै गर्छौँ, अब राम्रो गर्ने कोसिस गर्छौँ।
भन्ने कोसिस गर्छौँ।
हजुर
सही सही। अब रोनन सुब्बाको जस्तै अब यो सङ्गीत एउटा जीवनको एउटा अभिन्न होइन पाटो भयो।
हजुर।
र अब रोनन सुब्बाले अरू कुराहरू अरू चाहिँ के छ हबीको कुराहरूमा रोनन सुब्बा के केमा चाहिँ इन्ट्रेस्टेड हो यो कुराहरू?
म हबी त म्युजिक बाहेक फेसबुक खेलाउनु त पर्दैन होला है। फेसबुक
टिकटक होइन?
मलाई मुभी हेर्न एकदमै मनपर्छ। मैले भर्खरै मात्रै नेटफ्लिक्स क्यान्सल गरिदिएँ। मैले दाजु दिनमा म 2टा 3टा मुभी हेरिदिन्थेँ क्या,
हो र? कडा है।
आँखा त झन् टोड्का परेर है।
मेरो चाहिँ एकाउन्ट मात्रै छ तर हेर्नै भ्याउँदिनँ, पैसा लगाइरहेको।
त्यो खालको एकदमै एडिक्सन नै जस्तो भइदियो क्या। अनि अहिले चाहिँ त्यसलाई हटाएर अब अहिले भनेको हबी भने पनि जे भने पनि म्युजिक एन्ड फ्यामिली अनि फ्रेन्ड सर्कल
ओके, कलाकारहरूले त्यही हो, सोसियल मिडिया चलाउनै पऱ्यो होइन?
पऱ्यो दाजु। हजुर,
त्यो चाहिँ एकदम के भन्नु एउटा एसेन्सियल थिङ भयो, किनभने कलाकारले त्यहाँबाट नै अलिकति परसँग अडियन्ससम्म जाने, त्यो एउटासम्म जाने माध्यम हो।
मोस्ट एसेन्सियल त्यो त हुनैपर्छ। अडियन्ससम्म जाने एउटा माध्यम नै त्यो हो।
कति कलाकारहरूको चाहिँ एकाउन्टहरू छैन भन्ने कुराहरू सुनिन्छ क्या।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हुन त अब एउटा आफ्नो आफ्नो हुन्छ विचारहरू हुन्छ होइन, तर यसो हेर्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ अब त्यही हो, मागै हो, किनभने हुनैपर्ने रहेछ क्या।
हजुर समयको मागै हो दाजु। हजुर।
अब हामी जस्तो नर्मल मान्छेको त हुन्छ भने पछाडि होइन कि
दाजु कहाँ नर्मल हुन्छ, अब यसरी गरिरहनु भएको छ होइन मिडिया।
अनि त्यो चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
हजुर
त्यही हो। अब जीवनमा है, अब के जस्तो के गुमाएँ, के पाएँ, के प्राप्ति गरेँ जस्तो लाग्छ अहिलेसम्म जीवनमा?
हजुर। त्यस्तरी अब गहिरिएर चाहिँ सोचेको छुइनँ, तर कहिलेकाहीँ फिल हुन्छ जुन हिसाबले उमेर अगाडि बढेर गयो लाइफमा, त्यो हिसाबले सायद कर्म कम गरेँ, के केमा अल्झेँ होला होइन। जस्तै अघि सङ्गीतकै कुराहरूमा 6 वर्षको त्यो ल्याकिङ, त्यो ग्याप अब त्यो केहीले पुरिनेवाला छैन होइन। त्यस्तै जीवनमा अरू केही केही कुराहरू पनि छुटे, केही कुराहरू जुटे होइन। तर मोटामोटी खुसी नै छु जिन्दगीसँग दाइ, किनभने मलाई सबैभन्दा मनपर्ने होइन खुसी आनन्द प्राप्त हुने नै सङ्गीतमा हो र फाइनली इभेन्चुली म म्युजिकमै छु क्या। सो मैले कस्तो फिल गरेको छु भने एउटा अब फेरि म एउटा हुन्छ नि कुनै एउटा मृत आत्माबाट शरीरमा हुन्छ नि त्यो फेरि त्यो एउटा जीवित आत्मा आएर फेरि त्यो शरीर बौरे जस्तो त्यो भएको छ र खुसी छु दाइ।
आत्मा हो, मोटामोटी ह्याप्पी।
त्यस्तो धेरै छैन रिग्रेट, ह्याप्पी नै छु दाजु।
अब जीवनमा कहिलेकाहीँ त्यही हुन्छ नि, कति कुराहरू जानी नजानी गल्तीहरू हुन्छन् जीवनमा, त्यस्तो कुनै गल्तीहरू गरिएको होइन, अब त्यो अहिले त्यो कुराले एकदम पिरोलिरहने त्यस्तोहरू छ अझै?
हजुर हजुर।
त्यस्तो कुनै त्यस्तो घटनाहरू घटेको थियो?
केही छ दाजु, जुन एउटा रिसेन्टली मात्रै म मुभ अन हुन सकेको छ। अब त्यो पर्सनल कुराहरू होइन, अब एउटा गल्ती कमजोरी होइन, त्यो जान अनजान मान्छेको अब किनभने लाइफमा सबै सोचे जस्तो हुँदैन, स्क्रिप्टेड हुँदैन होइन।
हो।
कतिपय कुराहरूमा आफ्नो दोष हुन्छ, कतिपय कुराहरूमा समयको दोष हुन्छ होइन, कतिपय कुराहरूमा अब यो हुन्छ नि, अब मेबी लेखान्तै यस्तो हो कि त, फेरि यस्तो भनिरहँदाखेरि फेरि त्यो के अरे मलाई मेरो जीवनसँग अथवा परिवारसँग त्यो ऊ चाहिँ भन्ने होइन, तर रिग्रेटको कुराहरूमा केही त्यस्तो छ। अब अर्को एउटा कुरा चाहिँ मेरो बाजे म सानै हुँदा बित्नुभयो। आई विस बाजे चाहिँ अझै पनि जीवित हुनुहुन्थ्यो भने, किनभने उहाँले चाहिँ मलाई पढेको पढेको हेर्न चाहनुहुन्थ्यो होइन, पढ्नु त सकिनँ, तर यसो गीत गाउँदाखेरि पनि नाति केटोले गीत गायो है भन्ने एउटा केही हुन्थ्यो कि त भन्ने जस्तो लाग्छ।
यतिसम्म त हुन्थेँ भन्ने।
बाँकी चाहिँ अब चाहिँ एउटा एक मानेमा रिग्रेट फ्री हुने आफूलाई, अब किनभने जे भयो भयो, अब त बनाउनु पनि सकिँदैन होइन। अब कस्तो हुन्छ भने एउटा समयमा चाहिँ दाइ मैले रिग्रेटले यति हाबी भयो कि मैले मेरो प्रेजेन्टलाई नै हर्ट गरिरहेको थिएँ, मेरो आसपासकोलाई नै। जुन म रोनन सुब्बा हो, एउटा रमाइलो हँसी मजा गर्ने होइन सामान्य मान्छे, त्यो त्यस्तो हुँदो रहेछ क्या।
त्यो ठाउँमा पनि
र त्यो कुराहरूलाई पास्टलाई पास्टमै छोडिदिने, त्यो बनाउने।
भनेपछि हामीले जीवनलाई पास, वर्तमान होइन, भविष्य भन्छ नि, जीवनलाई कुन रूपमा चाहिँ हामीले मनाउनु पर्ने रहेछ?
हजुर हजुर
फ्युचर हेरेर मनाउने हो कि जीवनलाई यापन गर्ने हो कि वर्तमानसँगै रहेर चाहिँ हामीले त्यसमै पेरिफेरीमा रहेर रमाउने हो कि अथवा फ्युचर के अरे जुन बितेको छ नि भविष्य त्यसलाई हेरेर चाहिँ हामीले जीवन हामीले जिउन सकिँदो रहेछ।
हजुर। मलाई लाग्छ त्यो तिनटै आवश्यक छ दाजु। कुनै कोही बेला यस्तो हुन्छ कि तपाईँको राति निन्द्रा लाग्दैन, बचपनको कुरा सम्झिँदा, पहिले पहिलेको कुराहरू सम्झिँदा होइन, उहाँ के अरे हाम्रो बेडाइमा त्यो लाठी चोकमा यत्रो यत्रो ढुङ्गाहरू हुन्थ्यो, पिकनिक गएकोहरू होइन, रतुवा खोला चाहिँ अब तपाईँको त्यही घुमेर आउँथ्यो माथिबाट होइन, पचासौँचोटि त्यो चिसोमा होइन हिँडेको, भोलिपल्ट पिकनिक छ भने रातभरि आगो तापेर गफ गरेर बसेको, थाल बोकेर चाहिँ होइन मासु खाएर
पिकनिक गएको, हिँडेको, बिहानै गएर ठाउँ रोकेको,
ठाउँ। अब कोही बेला पास्टलाई सम्झिँदा पनि मजा आउँछ, निन्द्रा लाग्छ, सुतिन्छ।
मजा आउने।
कोही बेला फ्युचरलाई सम्झिँदा पनि एउटा जस्तो आज हामीले गरिरहेको छौँ एउटा फ्युचरलाई पनि हो नि त, प्रेजेन्टमा नि इन्जोय त गरिरहेको छौँ, तर फ्युचरमा पनि यसले केही हुन्छ भन्ने एउटा छ होइन, त्यो सिनारी हुँदो रहेछ। तर त्यसलाई फेरि अर्को हिसाबमा रिग्रेटको पोइन्ट अफ भ्यूबाट चाहिँ सोच्न थाल्यो भने चाहिँ त्यसले चाहिँ नकारात्मक असर आफ्नो मात्रै नभएर आफ्नो परिवार, आफ्नो बालबच्चा होइन, आफ्नो साथी सर्कल, सो पोजिटिभली तिनटै कालहरूलाई भूत, वर्तमान, भविष्यलाई
कुरो चाहिँ उसलाई चाहिँ भविष्यलाई
अँगाल्ने हो र वर्तमानमा धेरै फोकस।
हो। अब लाइफ भने त हाम्रोसँग त सर्टेन हो नि त, टाइममा हामीले नै इन्जोय गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर
र जस्तै अब सङ्गीतलाई है, सङ्गीत क्षेत्रमा लाग्ने मान्छेलाई, अब यो तिनटै विधामा काम गर्ने मान्छेलाई चाहिँ हामीले सङ्गीत एउटा, म सङ्गीतलाई के बुझ्छु भने र डिसिप्लिन पनि भन्ने बुझ्छु क्या है।
हजुर हजुर
जति पनि कलाकारहरू हुन्छ धेरै डिसिप्लिनमा बसेको देख्छु म,
हजुर
किनभने एक्लै आफूभन्दा अलिकति माथिको गुरुहरूलाई आदर गर्ने, सत्कार गर्ने त्यस्तो एउटा वातावरण देख्छु, जो कि त्यही प्रोफेसनहरू, त्यस्तै प्रोफेसन अरू अरूमा हुँदाखेरि त्यति गुरुहरूलाई महत्त्वलाई, सिनियरलाई एउटा रेस्पेक्ट दिने, एउटा आदर गर्ने होइन, सानो भाइ बहिनीहरूलाई एउटा माया गर्ने त्यो देखिँदैन क्या।
अँ हजुर हजुर
यो सङ्गीतले त्यो एउटा छुट्टै एउटा कल्चर सिकाउँछ त्यस्तो कुरा।
अँ हो दाइ। अब अझ यो इस्टर्न अब हुन्छ नि शास्त्रीय सङ्गीतमा अब गुरुहरूले, अब हामीले गुरुहरूलाई ढोक्थ्यौँ होइन, अझै पनि अब भेट्दा ढोक्छौँ। अहिले त हुनुहुन्न, अब पर हुनुहुन्छ अनिल सर होइन, अनिल फागो दमकमा हुनुहुन्छ, दार्जिलिङबाट हुनुहुन्छ, उहाँले उहाँ गुरुलाई ढोकेको हामीले देख्यौँ। त्यो एउटा के भन्छ, त्यो एउटा कल्चर हो हाम्रो होइन, र यो राम्रो पनि हो नि त दाजु होइन, किनभने सिनियरले हामीलाई अब जस्तै हामीले जहिले पनि कृतज्ञ हुनुपर्छ हाम्रो सिनियरहरूसँग।
एकदम।
जस्तै अघि कुरा आइगयो, हामीलाई सबैभन्दा एउटा बाटो देखाउनु हुने प्रताप सुब्बा सर, श्रद्धेय प्रताप सुब्बा, त्यस्तै गरेर पछि हाम्रो अमर काकाहरू, अमर तुम्बाको काकाहरू धेरैजना हुनुहुन्छ नि त। उहाँहरूप्रति हामी थ्याङ्कफुल भएनौँ भने भोलि हामी पनि त बुढो हुन्छौँ होइन, हामीले पनि एउटा कुनै योगदान अब चाहिँ मेरो लेखाजोखा होला है भन्नेलाई चाहिँ अनि त्यो कल्चरै बसाएको छैन भने त होइन, आउँदो पुस्ताले त त्यो बिचरा उनीहरूलाई थाहै हुँदैन। त्यो छ यो सङ्गीतमा, which is very good.
एकदम मलाई त्यो चाहिँ एकदम स्ट्रङ पार्ट लाग्छ मलाई होइन।
हजुर
सङ्गीतमा जुन अब त्यही हो, कमाउने जमाउने भन्दा पनि एउटा कल्चर चाहिँ राम्रो सेट गरेको लाग्छ मलाई होइन।
हजुर यो
धेरै ठाउँमा कलाकारहरू, अब ठुल्ठुलो सिनियर कलाकार अथवा कुनै कलाकारहरूको आकस्मिक देहान्त भयो भने त्यहाँ जान सबैजनाहरूको प्रस्तुति रहन्छ त्यहाँनिर होइन, उपस्थिति रहन्छ।
हजुर हजुर उपस्थित
अनि सबैजनाको एउटा भनौँ न त्यो एउटा एकता देखिन्छ।
हजुर
अनि त्यो चाहिँ एकदम स्ट्रङ पोइन्ट जस्तो लाग्छ क्या मलाई, त्यो कुराले चाहिँ काहीँ न काहीँ टच गर्छ।
हजुर हजुर
यो सङ्गीत प्रेमीहरू होइन हरूलाई चाहिँ अब हामी अन्तमा एउटा गीत सुनौँ, एज अ कलाकारलाई बोलाएर होइन, गायकलाई बोलाएर एउटा गीत सुन्नु न, सानो छोटो।
हजुर हजुर हजुर
अहिले कुन अब त्यही अहिले हाम्रो अहिलेको भिडियोको पनि हुन्छ अथवा त्यो लम्बा लम्बै भने पनि भयो।
ए हुन्छ हजुर। एउटा मैले अघि भनौँला भनेर सोचिरहेको थिएँ। अब मेरो नेक्स्ट प्रोजेक्ट मैले नेपालमा अहिलेको एकदमै लोकप्रिय गायिका मेलिना राईज्यूसँग एउटा डुएट गीत गाएको छु। त्यो मेरै प्रोजेक्ट हो होइन। त्यसमा सङ्गीत संयोजन रिदम कणेलज्यूले गरिदिनु भएछ र त्यताको बन्दोबस्त मेलिना राईज्यूलाई स्टुडियोसम्म ल्याउने हरेक कुराहरू उहाँले गरिदिनु भयो र त्यो गीत आउँदैछ म्युजिक भिडियोसँगै।
ओके
हाम्रो अर्जुन तिवारी सरसँग मेरो एउटा राम्रो कम्बिनेसन भइरहेछ, काम गरिरहेछ मिलेर, उहाँले भिडियो गर्दै हुनुहुन्छ र त्यो चाहिँ चाँडै आउँछ होला। त्यो गीतको म थोरै सुनाउँछु नि त,
ओके ओके, यो कहाँबाट आउँदैछ पहिला?
यो मेरै युट्युबबाट आउँछ, तर अब केही समय लाग्छ होला, मलाई लाग्छ 1-2 महिनाभित्र यो आउट हुन्छ।
ओके गुड, ओके ओके,
मेरो र त्यो सालीको भिडियोभन्दा चाहिँ अगाडि आउँछ दाजु।
ए हो,
त्यसको म थोरै गाउँछु नि त है।
ल ल,
यो चाहिँ मैले आफै सङ्गीत गरेको, आफै कोरेको, लेखेको र मेलमा मेरो भोकल छ है त।
ओके।
एउटा कुरा भन्छु तिमीलाई मन पर्छ पर्दैन, लौ म एउटा कुरा भन्छु तिमीलाई मन पर्छ पर्दैन। मेलिनाजीले भन्नुहुन्छ होइन, भन्ने भए भन न, तिम्रो मनको भावना भन्ने भए भन न, तिम्रो मनको चाहना सुन्न मन छ मलाई। यस्तै यस्तै एउटा रमाइलो केटा र केटीको इन्टरेक्टिभ खालको, इन्टरटेनिङ फिल्मी खालको।
एकदम ए फिल्मी टाइपको, एकदम टाइमको एकदम राम्रो
र मेरै आफ्नै च्यानल रोनन सुब्बाको युट्युब च्यानलबाट आउँछ, प्रतीक्षा गर्नु होला है त।
आउँदैछ। हामी केही समय पर्खिन्छौँ होइन।
हजुर
र अन्तमा हाम्रो दर्शक महानुभावहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ घन्टौँ, उहाँहरूको लागि केही छुटेको कुराहरू, मैले सोध्न छुटाएको कुराहरू होइन, नयाँ अपडेट्सहरू के हुँदैछ, अब के के कुराहरू आउँदैछ?
हजुर हजुर हजुर। अपडेट त त्यस्तै हो हाम्रो, अब म्युजिकली ब्याक हुनेछ। र मैले अघि भन्न छुटाएको चाहिँ हाम्रो मेरो प्रिय मित्र शरण गुरुङ र हामीले पनि आफ्नो ओरिजिनलमा पनि काम गरिरहेको छौँ, ओरिजिनल सङमा पनि। अस्ति लम्हा लम्हा हाम्रो कभर भयो होइन, र ओरिजिनल अरू कभर पनि गर्दै जाने भन्ने छ। खासै त्यस्तो छुट्या छैन, तर अब म त अर्जुन दाजुलाई thank you so much भन्छु, मलाई निम्ताउनु भयो होइन। किनभने यो कलाकारहरूलाई हाम्रो पनि त केही कुराहरू भन्न हुन्छ, सेयर गर्न हुन्छ होइन, दर्शक समक्ष लैजानलाई, र यो प्लेटफर्म दिनुभयो, thank you so much. त्यस्तै गरेर हाम्रो सुरन दाजु, थुलङ दाजु यहीँ हुनुहुन्छ। हामीले सुरु गरिसकेको थियौँ नि दाजु, दाईलाई अनि कल गर्दा 5 मिनट पर्तिर हुनुहुन्छ भनेपछि दाईलाई चाहिँ पर्खेरै गर्ने भनेर, अनि दाईको आगमनसँगै एउटा कस्तो एनर्जी त्यो भाइब लिएर आउनुभयो क्या दाईले।
झन्डै झन्डै वेट गर्नु, छुट्टै आयो, भाइब आयो।
दाई र मेरो त अगाडि जमिसकेको थियो, तर दाईले थप त्यो एनर्जी लिएर आइदिनु भयो होइन, दाईलाई पनि thank you. अब र एक्रोन आइरहँदाखेरि मैले केही मान्छेलाई सम्झिन चाहेँ, अमर काकालाई, मेरो साथीहरू मनिष थुलुङ, अर्जुन माम्पाङ, हाम्रो कृष्ण राई बुबुलाई सम्झेँ, पुरन पुवर, र केही छुट्यायो होला, तर एक्रोन बस्ने जति पनि मेरो साथीहरूलाई मैले सम्झन चाहेँ। र सम्पूर्ण दर्शक श्रोता जो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो नमन। र म ब्याक आएको छु आफ्नो गीतहरू लिएर, सल्लाह प्रतिक्रिया माया गरिदिनु होला। र फेरि पनि thank you so much दाजुलाई, अरू दाजुलाई यो अपर्च्युनिटीको लागि।
Right, thank you, thank you भाइ। हामी जहिले पनि त्यही हो, हाम्रो कलाकारहरूलाई हामीले एउटा सानो भए पनि एउटा प्लेटफर्मबाट अलिकति परसम्म पुर्याउँ भन्ने हाम्रो एउटा जमर्को मात्रै हो यो होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अब त्यति टाढोबाट ड्राइभ गरेर आइदिनु भयो होइन, एउटा हाम्रो एउटा सानो इन्भिटेसनलाई चाहिँ स्वीकारेर आइदिनु भयो, त्यसको I'm very thank you so much भन्न चाहन्छु।
हजुर, यो त ठुलो हो नि दाजु। Thank you दाजु।
र अहिलेसम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ। र मलाई टेक्निकल्ली पछाडि क्यामेरा पछाडि बसेर सहयोग गर्नुहुने मेरो मित्र सुदन थुलुङलाई धन्यवाद। अनि सबैजनालाई अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हामी फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ।